यो कार्यक्रममा दुईजना अभिभावक पाएका छौँ। यो एकजना यसै नगरका नगरपिता हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ। आफ्नो अमूल्य समय हाम्रा लागि प्रदान गर्नुभएको छ, यसका लागि हाम्रो संस्था कृतज्ञता ज्ञापन गर्दछ उहाँलाई। उहाँ हुनुहुन्छ खड्गबहादुर गुरुङज्यू, यो राइनास नगरपालिकाको मेयर। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा हामीले पाएका छौँ हाम्रै दोर्दी गाउँपालिकाका अध्यक्षज्यू युवराज अधिकारी, उहाँलाई विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो प्रतिष्ठानका सहकोषाध्यक्ष घुन्टीमाया तामाङ र हाम्रो कार्यकारी सदस्य सुधा ढकालले उहाँहरूलाई मालाले स्वागत गर्नका लागि नै अनुरोध गर्दछु। नेतृत्व गरेर आउनुहुने नेपाली संस्कृति सुरक्षा परिषद असमका अध्यक्ष एलपी प्रधानज्यूलाई। यसै गरी हाम्रो बिचमा हुनुहुन्छ यसै संस्थाका महासचिव वीरेन्द्र राणाज्यू, उहाँलाई पनि उहाँलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आउन अनुरोध गर्दछु। यसै गरी हाम्रो बिचमा हुनुहुन्छ आधा धरती ओगट्ने महिला दिदीबहिनीहरूको नेतृत्व गरेर आसामदेखि आउनुभएको छ। हाम्रा दिदीबहिनीहरूलाई हौसला प्रदान गर्नको लागि नेपाली संस्कृति सुरक्षा परिषद असमको आमा मञ्चका अध्यक्ष डाक्टर देवती देवी तिमिल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु।
हाम्रो स्वागत गर्ने परम्परागत जुन एउटा रीति छ त्यसै अनुसार हामी ठाडोभाकाबाट स्वागत गर्नेछौँ र स्वागतका लागि हाम्रो प्रतिष्ठानका उपाध्यक्ष सीता देवी दुरा र कार्यकारी हाम्रो उपमहासचिव आशबहादुर विकलाई यसको नेतृत्व गरिदिन अनुरोध गर्दछु र अरू साथीहरूले चाहिँ छोप्ने काम गर्नुहोला।
मान्छे अल्छी भए सबै रोडको छेउमा पसल थाल्न लाए। हुन त मलाई के को खाँचो, बाबाजीले खेती गरेको जमिन भइ पनि भयो गाई भैँसीको घाँसपात छैन, बस्नलाई त बस्यो अन्धकालमा जीवन रङ्ग छैन। यहाँको देवी देवता सिमे भूमि कता कता छन् मलाई केही थाहा छैन। आमा धानु गाई रक्षा गर माई परे तिम्रो शरण।
आकाशैमा उड्ने गरुडलाई पन्छी पातालैमा भनौँ बोई सर्प गरी आसमबाट सम्पूर्ण साहित्य कलाकार डाक्टर साहबहरू दुःख सुख गर्दै नेपालतिर आउनुभयो। शरणै पर्ने यसै ठाउँको छिमी भूमि देउता पिता ब्याजमा आशा ग्रहण गर्नुहुने मान्यजनहरूलाई ढोका दर्शन गरे सबैको साना।
सबैलाई हामी स्वागत गर्दै एउटा छोटो हामी पनि भारतको असमबाट आयौँ। जब हामी पनि हाम्रो असमको कोसेली सबैका लागि भनेर हामी यहाँ प्रमुख अतिथि र मेयर सहित हामी उहाँहरूलाई अभिनन्दन गर्दैछौँ। सर्वप्रथम ठाडोभाका लोककला प्रतिष्ठानका संरक्षक तथा यस सभाका अध्यक्ष सर्वमान्य हाम्रो बिचमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ बुद्धिमान दुरा धम्पु। उहाँलाई हाम्रो अध्यक्षको करकमलबाट एउटा फुलबुट्टे असमिया गाम्छाले हामी सम्मान गर्नलाई अनुरोध टक्रायौँ। र हाम्रो अत्यन्त सौभाग्यको कुरा हो, हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा राइनास नगरपालिकाका मेयर हाम्रो बिचमा आउनुभएको छ। यो अत्यन्त हाम्रो लागि हर्षको कुरा हो। उहाँलाई हामीले पाउँदाखेरि उहाँलाई पनि हामीले हाम्रो असमको यो सांस्कृतिक चिनो फुलबुट्टे गाम्छाले हामी अभिनन्दन गर्न खोज्दैछौँ। उहाँलाई अभिनन्दन गर्दै हुनुहुन्छ नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्च अर्थात् नारी समूहको जो प्रतिनिधित्व गर्दै हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ डाक्टर दैवकी देवी तिमसिना, श्रीमान खड्गबहादुर गुरुङज्यूलाई उहाँ मेयर हुनुहुन्छ, उहाँलाई हामी अभिनन्दन गर्दैछौँ र सबैले जोरदारसँगले ताली बजाएर उहाँलाई सम्मान प्रदान गर्न अनुरोध टक्राएँ। साथै हाम्रो बिचमा दोर्दी गाउँपालिकाका अध्यक्ष आदरणीय युवराज अधिकारीजी आउनुभएको छ। उहाँलाई पनि म हाम्रो अखिल असम विद्वत परिषदको आदरणीय कार्यकारी अध्यक्ष मोती कुमार नेवारज्यूको करकमलबाट म उहाँलाई अभिनन्दन गर्नलाई अनुरोध टक्राएँ। हामीले यो यद्यपि तीनजनालाई सम्मान हामीले गर्यौँ, सम्पूर्ण नेपाललाई नै हामीले गरेको भनेर सम्झन्छौँ र तपाईँहरूले पनि त्यो हाम्रो माया भनेर स्वीकार गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै छोटो यो मैले अभिनन्दन कार्यसूची यतिमै समाप्त गरेँ। धन्यवाद। हामी हाम्रो तर्फबाट एउटा मङ्गलाचरण गरिदिन हुनलाई अनुरोध टक्राउँछौँ। त्योभन्दा अघि हाम्रो बिचमा जसले चाहिँ हामीलाई यहाँ निमन्त्रणा गरेर आज हामीलाई यस्तो एउटा सौभाग्य प्राप्त भयो, एक दिन दुई दिन मात्र होइन, 4 दिन 5 दिनको यो लामो समयलाई लिएर यो जुन नेपाल असम लोक साहित्य एवं लोक संस्कृति पर्यटन पदयात्रा मितेरी जुन हामीले साइनो आज भेट्यौँ, यो अत्यन्त तपाईहरूलाई भेटेर हामी गदगद भएका छौँ, परम आनन्द अनुभव गरेका छौँ। आज नेपालको पनि हामीले जुन प्रकारको माया भेट्यौँ, हामीलाई एकदमै हामी टाढा बसेका छौँ, एक्लैपन छौँ यस्तो हामीलाई लागेको छैन, तपाईँहरूकै बिचमा छौँ जस्तो लागेको छ। त्यस्तो एउटा सहयात्रीको पाथेय भएर हामीलाई लिएर आउने हाम्रो आदरणीय मित्रवर ठाडोभाका लोककला प्रतिष्ठानका अध्यक्ष नवराज पहाडीज्यूलाई पनि हामी सबै हाम्रा मातृ समूहको भएर हामी उहाँलाई अभिनन्दन गर्दैछौँ। उहाँलाई र सबैले जोरदार एउटा ताली बजाइदिनुहोस्। हजुर। र मलाई यहाँ आउँदा आउँदै एउटा चिज देखेर अत्यन्त म प्रभावित भएको छु। कति प्रभावित भएँ। यहाँ आमाहरू हुनुहुन्छ 17 जना, यहाँको व्यवस्था 40 जनाको छ। मलाई यहाँका प्रमुखजीले भन्नुभयो, व्यवस्था प्रमुखले, जानकारी पाएँ, मैले कता कता भेटेँ, लेखेको वाह कस्तो आनन्द मेरो हृदयमा टाँसिएको छ। दुईजना आमा बाबुले 10 जना सन्तानलाई पाल्न सक्दछन् भने 10 जना सन्तानले छोराछोरीले दुईजना आमा बाबुलाई किन पाल्न सक्दैन? यो अत्यन्त एउटा बडा विश्वव्यापी एउटा सन्देश दिने जुन खालको तपाईँहरूले अमृत वचन लेख्नु भएको छ, उहाँहरूलाई म फेरि पनि एकपल्ट अन्तःकरणदेखि हार्दिक हार्दिक धन्यवाद दिँदैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रा पाहुना आदरणीय महासचिवज्यू। अब हामी ढिला नगरिकन होइन उद्घाटन र मङ्गलाचरण सँगै हाम्रा प्रमुख अतिथिज्यूलाई दीपक प्रज्वलन गरेर यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु र यही बेलामा सँगसँगै मङ्गलाचरण पनि हुनेछ।
ॐ चन्द्रमा
मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। दीपज्योति परं ब्रह्म दीपज्योतिर्जनार्दन दीपो हरितु मे पापं प्रातर्दीपो नमोऽस्तु ते। शुभं करोतु कल्याणम् आरोग्यं सुखसम्पदा शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते। नमस्ते शारदे देवी काश्मीरपुरवासिनी त्वामहं प्रार्थये नित्यं विद्यां बुद्धिं च देहि मे। कामाख्या वरदे देवी नीलपर्वतवासिनी त्वं देवी जगन्माता योगिमुद्रे नमोऽस्तु ते। शुक्लां ब्रह्मविचारसारपरमाम् आद्यं जगद्व्यापिनी वीणापुस्तकधारिणीं अभयदां जाढ्यान्धकारपहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे त्वां परमेश्वरीं भगवती बुद्धिं प्रदां शारदा, बुद्धिं प्रदां शारदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये।
धन्यवाद स्वस्ति वाचनका लागि। र हाम्रा प्रमुख अतिथिज्यू अर्को कार्यक्रममा पनि प्रमुख अतिथि हुनुहुन्छ, त्यसैले समयको एकदमै पाबन्दी छ। हामी सकेसम्म छिटो उहाँहरूलाई अब बिदा गर्ने क्रममा छौँ। त्यस्तै विशेष अतिथि पनि त्यस्तै हुनुहुन्छ। र आज यसै आश्रमका हाम्रा मित्र कृष्णराज ओलिया पनि एउटा कार्यक्रममा सम्मान ग्रहण गर्न जानुपर्ने भएको हुनाले उहाँलाई पनि छिटै बिदा गर्नुपर्ने स्थिति रहेको मैले जानकारी पाएको छु। त्यसैले म सबैभन्दा अगाडि हाम्रो यसै आश्रमका संस्थापक जसले यो सपना देख्नुभयो र आज यो ठाउँ बनेको छ र बन्ने क्रममा पनि छ, कृष्णराज ओलियाज्यू, उहाँलाई आफ्ना भावनाहरू व्यक्त गर्नका लागि अनुरोध गर्छु।
कार्यक्रमका अध्यक्ष एवं लमजुङका नेपालकै एउटा लोक संस्कृतिका धरोहर आदरणीय बुद्धिमान दाजु, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस राइनास नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी विशेष अतिथि हाम्रो छिमेकी गाउँपालिका दोर्दी गाउँपालिकाका अध्यक्ष मेरा परमादरणीय मित्र युवराज अधिकारीज्यू, र आज मलाई अत्यन्तै एकदम गर्वबोध भएको छ। नेपाली भएर पनि एउटा अर्को भूगोलमा रहनु परेर पनि आफ्नो एउटा नेपालीपनका आभासका लागि आफ्नो पुर्ख्यौली मातृभूमिको घुम्नका लागि पाल्नुहुने असमेली सम्पूर्ण श्रद्धेय महानुभावहरू, गुरुवर, कला साहित्यका अनुरागी आदरणीय महानुभावहरू र यस आश्रमका मेरा परमादरणीय बाआमाहरू र सम्पूर्ण महानुभावहरू, जीव जीवन र जगतको रक्षाका लागि प्रकृतिमा फर्कौँ, जीव जीवन र जगतको त्रिवेणी तीर्थबाट जागौँ। ज्येष्ठ नागरिक जिउँदा इतिहास हुन्, अनुभव ज्ञान सिपका भण्डार हुन्, आगो मुढाको कुरा सुन्नु बुढाको। यही प्रेम पुष्पका साथ यहाँहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्दछु। म कृष्णराज ओलिया यही धरतीको धरतीपुत्र हुँ र यही आश्रमको स्थापनामा मेरा आफ्ना दिनचर्याहरू बितिरहेका छन् र आज टाढाबाट आउनुभएका महानुभावहरूलाई यो आश्रमको छोटो परिचय दिन सान्दर्भिक ठानेर यो सर्वाेदय सेवाश्रम सबैको उदय होस्। मैले भने जीव जीवन र जगत सबैको सबैको उदय होस् भन्ने र सबैको कल्याणका लागि कर्म गर्ने उद्देश्यका साथ हामी आजभन्दा 22 वर्ष अगाडि लमजुङमा विधिवत स्थापना भएर क्रियाशील छौँ र हामी यहाँ करिब 100 रोपनी जमिनमा छौँ। यो धरती त्यो धरती हो जहाँ शीतप्रभा, कर्मदा र मर्स्याङ्दी नामले परिचित नदी बगिरहेकी छिन् र यो नदीको उद्गम तिलिचो ताल, संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको ताल, जसलाई पुराणमा कागभुसुण्डी सरोवर भनिन्छ। कागभुसुण्डीले त्यहीँ मुक्ति पाएको स्थल पनि हो त्यो। त्यहीँबाट उद्गम भएर बगेको यो पवित्र मर्स्याङ्दी नदी र यो मर्स्याङ्दी नदीको पारिपट्टि पाउँदी एउटा खोला छ, त्यसले तनहुँ र लमजुङ दुईटा जिल्लालाई छुट्याएको छ भने हामी यहाँ तिनवटा पालिका, हामी पारिपट्टि भानुभक्त आचार्यको नाममा स्थापित भानु नगरपालिका छ तनहुँको, यतापट्टि सुन्दर बजार नगरपालिका छ, दुरा डाँडा दुराहरूको त्यो उद्गम स्थल भएको त्यो एउटा भूमिको एउटा सिमाना पर्छ भने यतापट्टि राइनास नगरपालिका छ। यसरी तिनवटा पालिकाको सङ्गम त्रिवेणी छ। यहीँबाट मनासुलु र हिमालचुली हिमाललाई हामी यही नदीको किनारबाट दृश्यावलोकन गर्न सक्छौँ। त्यही भूमिमा हामी यो ज्येष्ठ नागरिकहरूको कल्याण, एउटा असहाय ज्येष्ठ नागरिकहरूलाई पनि र जीव जीवन र जगतको रक्षाका लागि क्रियाशील छौँ। हामीसँग यहाँ 40जना बाआमाहरू बस्ने क्षमता भएको एट्याच बाथरुम भएका कोठाहरू छन् र यो यतापट्टिको चाहिँ हामी आरोग्य ग्रामको रूपमा डेभलप गर्दैछौँ। यहाँ योग, ध्यान र अरू विभिन्न एउटा प्राकृतिक उपचार, आयुर्वेदका क्रियाकलापहरू हुनेछन् भने तल 108 धारा, 108 शिवलिङ्ग, कैलाश पर्वत, शिवजी सहितको एउटा आध्यात्मिक बगैँचा निर्माणाधीन छ। मैले यति अहिले छोटो परिचय दिएँ। उत्तरतर्फ मनाङ छ दरिलो, हिमालको छ भर, दक्षिणतर्फ तनहुँ जिल्ला समतल मैदानको भर, मर्स्याङ्दी बिचमा पश्चिम मादी, पूर्वमा चेपे छ र धुती मिदिम गाँधी पाउँदी दोर्दी सहितै लमजुङ फर्किए। पिक हर्क हिमाल चुली लमजुङ बौद्ध अनि मनासुलु अन्नपूर्ण माछापुच्छ्रे गणेश हिमाल छनी, सबै हिमाल छर्लङ्ग देखिन्छन् लमजुङे पहाड चढ्ने गर थुम्का थुम्काबाट सूर्योदय र सूर्यास्त हेर्न लमजुङ फर्किए। तीनवटा दुध पोखरी, मेमे, बाह्र पोखरी, ठुलनागी, तातो पानी अनि इलम पोखरी, ढाल तरबार खोलेसँगै वैकुण्ठ पोखरी छनी। हिमाली काखका यी पोखरी मन लोभ्याउने अति सुन्दर, यी सबैमा डुबुल्की मार्दै आनन्द लिनु छ भने लमजुङ फर्किए। अन्नपूर्ण जाऊ, मनासुलु जाऊ वा अग्लो तिलिचो ताल, बाटो लमजुङैको छ सजिलो आउने र जाने सब। वर्षेनी लाखौँ पर्यटक आउँछन्, आम्दानी त्यसकै भर, पर्यटन व्यवसाय यदि गर्नु नै छ भने लमजुङ फर्किए। बाहुन, छेत्री, गुरुङ, नेवार, तामाङ, मगर, बुढा, कुमाल माझीसँगै घरती, गिरी, गन्धर्व, दमाई, कामी, सार्की, मुसलमान, चेपाङ छन् सबै। जातीय एकता, धार्मिक सहिष्णुता, मानवीय सद्भावको भर, विविधतामा एकता हेर्न लमजुङ फर्किए। घना जङ्गल छन् लाली गुराँसका, श्रीखण्ड रक्तचन्दन, जडीबुटीहरूको भण्डारै हो लमजुङ। असङ्ख्य छन् घाँसे मैदान, गाई भैँसी गोठ परम्परा छ कतिको, भेडी गोठकै भर शुद्ध मासु दुध दही घिउ खानु छ यदि भने लमजुङ फर्किए। कफी, सुन्तला, अलैँची, तरकारी करोडौँको बेच्छन् लमजुङे किसान। घर घर मौरी पाल्छन् लमजुङका भिर पहरामा असङ्ख्य मौरी छन्। शुद्ध मह रसिलो पोसिलो खाएका सयौँ हनी हन्टर स्वाद लिने भए एकपटक लमजुङ फर्किए। भार्कु, गौरा, जिता, तुर्लुङ, राइनास, पुरानकोट, मठ मन्दिर, गुम्बा, मस्जिद छन् शान्ति छर्ने ओठ। हलो जोत्ने बाहुन छन् 6 सालैमा क्रान्ति लमजुङको भर, लोकतन्त्रको उर्वर भूमि हो यो लमजुङ फर्किए। घलेगाउँ, भुजुङ, पसगाउँ, सिउरुङ, खासु र तुर्लुङ अनि विविध जाति धर्मसँगै लमजुङ छ संस्कृतिको धनी। सन्जाफु, राइनास, हिले, सिलढुङ्गा, भुस्मे, घनपोखराको भर पर्यटन गाउँ बनेका छन् धेरै, घुम्ने भने लमजुङ फर्किए। सिजनै पछि उत्सव हुन्छ, मह, कफी, च्याउ, आलु, सुन्तला सबै अर्गानिक। योग उत्सव, शिवरात्रि, एकादशी, शतबीज, वैशाख पूर्णे, दसैँ सबै आध्यात्मिक। रक क्लाइम्बिङ, बन्जी जम्पिङसँगै प्याराग्लाइडिङ हुन्छ लमजुङका नदी पहाडको छ भर। पूर्व पश्चिम उत्तर दक्षिणबाट मध्यबिन्दु नेपाल दर्शन गर्न लमजुङ फर्किए। आध्यात्मिकहरूका लागि ध्यान कुञ्ज, रोगीका लागि आरोग्यधाम, विद्यार्थीका लागि विद्यापीठ, वृद्धहरूलाई वृद्धाश्रम, कविहरूलाई काव्यशाला, ज्ञान विज्ञान कुञ्ज, सर्वोदयको घर, सेवा सहयोग गर्दै आरोग्य र आनन्द लिनु छ भने लमजुङमा फर्किएर, लमजुङमा फर्किएर। यहाँहरूलाई फेरि भविष्यमा पनि लमजुङ आउने निमन्त्रणासहित यहाँहरूको यो बसाइ सार्थक रहोस्, आनन्ददायक रहोस्, एउटा मितेरी भाइचारा र हाम्रा सद्भावहरू जीवन्त रहिरहन्। यही परिपुष्पका साथ यस क्षणका लागि यहाँहरूसँग अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय प्रकृति, जय संस्कृति।
धन्यवाद हाम्रो कृष्णराज ओलिया सरलाई। हामी समयको चापमा छौँ र हाम्रा पाहुनागणका केही कुराहरू पनि हाम्रा अतिथि, प्रमुख अतिथि, विशेष अतिथिहरूले सुन्नुपर्ने हुन्छ। त्यसैले एकजना मात्रै अहिले सुरुमा चाहिँ हाम्रो होइन, अहिले त ठिक छ, अहिले तत्कालका लागि असममा नेपाली संस्कृति सुरक्षा परिषदले के गरिरहेको छ लगायतका कुराहरू आफ्ना भावनाहरू राख्नका लागि परिषदका कार्यकारी अध्यक्ष मोती कुमार नेवारज्यूलाई आफ्ना भावना राखिदिनका लागि अनुरोध गर्छु।
नमस्ते। आदरणीय आजका सभाध्यक्ष महोदय, परमादरणीय मुख्य अतिथि लगायत अन्यान्य अतिथिहरू, नेपाली संस्कृति सुरक्षा परिषद असम भारतका सम्मान्य अध्यक्ष लगायत महासचिव, अन्यान्य हामीसँग आएका सम्पूर्ण आमा दाजुभाइहरू, यो प्रतिष्ठानको मुखिया लगायत हाम्रो पहाडी सरजी लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभाव हजुरहरू सबैलाई हामीप्रतिबाट प्रणाम रह्यो। असममा हामी बसोबासो गरेको छलपट्ट भएर बसेको नेपाली भाषी मान्छेहरू प्राय 50 लाख जति छौँ र यी हाम्रो उहाँको हामी सम्पूर्ण उहाँका मानिसहरूले हाम्रो जुन भाषा हो, हाम्रो जुन संस्कृति हो, हाम्रो जुन कल्चर हो, हामीहरूको जुन रीतिनीति हो, त्यो सम्पूर्ण बचाएर राखेर र हामी माझमा एउटा राम्रो साङ्गठनिक सम्पर्क सधैँ रहोस्, त्यो कामलाई अघि राखेर हाम्रो नेपाली संस्कृति सुरक्षा परिषदले विभिन्न आयाम लिएर काम गरिरहेको छ। यसमा आमाहरूको नारीहरूलाई उत्थानको लागि, उहाँहरूको सर्वोपरि उत्थानको लागि, उहाँको जुन स्थान हो त्यो स्थानलाई सधैँ सदैव राख्नको लागि आमा मञ्च छ। पुरोहितहरूको उहाँहरूले सद्मार्ग दिनको लागि, उहाँहरूले चाहिँ समाजको धरोहर भएर समाजलाई सद्मार्गमा लगेर हाम्रो संस्कृतिलाई बचाउने कसरी हो, हर पुरोहितहरूले हर घरमा हर सत्कर्मलाई दिन जाँदाखेरि जुन सुवचनहरू, जुन मार्गदर्शन गर्ने कामहरू गर्नको लागि पुरोहित सम्मेलन छ। हाम्रो मानिसहरूको केही अप्ठ्यारो परिआउँछ आइनगत भन्ने, त्यो कुरालाई लिएर हामीहरूको अधिवक्ता परिषद छ। युवाहरूको माझमा उहाँहरूलाई आफ्नो भविष्य, आफ्नो के गर्नुपर्ने कर्तव्य र कसरी हामी आफ्नो परिचयलाई विश्व दरबारमा लान सक्ने त्यो अहम चिन्तन गर्नका लागि युवा असमिया युवा परिषद छ। र हाम्रो इन्टेलेक्चुअल जति भी कामहरू हुन्छन्, कसरी सरकारी पक्षलाई वा विदेशमा वा स्वदेशमा बसेको मान्छेहरूको माझ कसरी हामीहरूको कम्युनिकेसन रहन्छ, इन्टेलेक्चुअली हाम्रो बिहेभियर कस्तो हुन्छ, त्यो सबै काम गर्नको लागि एउटा इन्टेलेक्चुअल फोरम छ। त्यसरी नै हामीहरूको विभिन्न आयामहरूले आफ्नो आफ्नो काम गरेर मूल समिति जुन हो, त्यो मूल समिति जुन छ नेपाली संस्कृति सुरक्षा परिषदले सारा आसाम मात्र होइन, नर्थ इस्ट मात्र होइन, सारा भारतवर्षमा यो आयाम हामीहरूले विभिन्न ठाउँमा काम गरेर यसरी नै आएको छौँ। आज हामी आसाममा आयौँ, आफ्नो पूर्वजको देशमा आयौँ, अरू यहाँ पनि आएर हामीलाई बहुत धेरै राम्रो लाग्यो र धेरै हामी खुसी भयौँ। विशेष गरेर यो जुन घरमा गयौँ त्यहाँ तीमध्ये हाम्रो असममा बसेको प्रवासी, असममा बसेको मान्छेहरूलाई हामीले जनायौँ जे हामी यहाँ एउटा गाउँको पाहुना भएर गएछौँ। बोलाउनु भएको जुन पहाडीजीले हर घरमा हामीलाई राखेर गाउँको पाहुना राख्ने यो जुन परम्परा हो, यो विश्वमा युनिक हो भन्ने कुरा आज हामीले यो कुरा हाम्रो सहरमा उठायौँ। आउनुहोस्, हामी नेपाली संस्कृति सुरक्षा परिषदबाट विशेष गरेर हजुरहरूलाई अनुरोध राख्दछौँ, विश्वमा हामी पुगौँ नपुगौँ हाम्रो स्वर पुगोस्। जसरी भारतको राष्ट्रिय गान रविन्द्रनाथ टेगोरले गाउँ बनाउनु भयो, तर त्यसको स्वर ठकुरीजीले दिनुभयो। त्यो सारा मान्छेको स्वर रहन्छ र विश्वमा हाम्रो यो स्वर बाँचोस्, त्यही म कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सरलाई। म सरी भन्न चाहन्छु, हाम्रो बिचमा हाम्रो वरिष्ठ साहित्यकार हुनुहुन्छ गोविन्द बहादुर कुँवर, उहाँलाई अघि नै आसन ग्रहणको लागि मैले बोलाउनु पर्थ्यो, गरिनँ। उहाँलाई उक्त मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्छु। र सँगै उहाँले धेरै कृतिहरू प्रकाशन गर्नुभएको छ, त्यसमध्ये 5वटा यहाँ आइपुगेको छ। उहाँले हाम्रा पाहुनागणहरूलाई यो हस्तान्तरण गर्ने भन्नुभएको छ। उहाँ आफै आएर हाम्रो नेपाली संस्कृति सुरक्षा परिषदका अध्यक्षज्यूलाई यो हस्तान्तरण गर्नुहुन्छ।